हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ अडिटिङको बारेमा र डेभलपमेन्ट अफ अडिटिङको बारेमा, अडिट कसरी डेभलप भयो भनेर। र यो भिडियोमा हामी हेर्न गइरहेछौँ टाइप्स अफ अडिट। अडिट दुई टाइपको हुन्छ, एउटा इन्टर्नल अडिट र अर्को एक्सटर्नल अडिट अथवा फाइनल अडिट। र अब हेरौँ हामी इन्टर्नल अडिटको बारेमा। फर्स्टली इन्टर्नल अडिट भनेको के हो? इक्जाम्पलमा जाऊँ पहिला। यो हो एबिसी कम्पनी लिमिटेड। यहाँको म्यानेजरलाई आफ्नो त्यो बिजनेस अर्गनाइजेसनको स्टाफहरूले राम्ररी काम गरिरहेछ कि छैन, एकाउन्टिङ इन्फर्मेसनहरू पुरै ठिक ठिक रेकर्ड भइरहेछ कि छैन, बुक्स अफ एकाउन्टमा केही इरर त छ कि छैन, या कोही अफिसको इम्प्लोइहरू फ्रड त गरिरहेछ छैन भनेर त्यो सबै चेक गर्न मन लाग्यो। Errors and fraud within organization. र त्यो म्यानेजरले एउटा मान्छेलाई अथवा कुनै पनि इम्प्लोइलाई त्यहाँ चेक गर्न भन्यो। इन्टर्नल कन्ट्रोलहरू, इम्प्लोइजहरू, बुक्स अफ एकाउन्ट्सहरू सबै कुरा चेक गरेर भन्न भन्यो कि कस्तो चलिरहेछ बिजनेसको performance. This is called internal audit. Internal स्टाफले नै या कसैले पनि विथिन the अर्गनाइजेसनको कसैले पनि त्यो अर्गनाइजेसनको internal status, internal control, books of accounts कुनै इरर फ्रड छ कि छैन भनेर चेक गर्छ नि, त्यसैलाई भनिन्छ internal audit. Let's go to the definition. Internal audit is the act of examining the books of accounts by an internal staff of an office. Internal स्टाफले नै गर्छ, कुनै एक्सटर्नल स्टाफले बाहिरबाट अडिटर एपोइन्ट गरेर, इन्डिपेन्डेन्ट एक्सटर्नल एपोइन्ट गरेर गरिराख्नु पर्दैन। विथिन the अर्गनाइजेसनकै कुनै स्टाफले गर्न सक्छ। With a view to ensure proper result from the financial transaction and to detect and rectify errors on time. यदि कुनै इररहरू छ भने त्यो पत्ता लगाउने र त्यसलाई टाइममै ठिक गर्ने, ताकि पछि गएर त्यो इरर ठुलो नहोस् या त त्यसको कारण ठुलो प्रब्लम नहोस्, त्यसैलाई भनिन्छ internal audit. And what are the objectives of internal audit? To detect the error and frauds and prevent them. Error and fraud छ भने पत्ता लगाउने र त्यसको के सोलुसन हुन्छ अथवा त्यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ त्यो प्रिभेन्ट गर्ने। To verify the books of accounts and statements regularly. Books of accounts र स्टेटमेन्ट्सहरू टाइम टु टाइम भेरिफाई गरिरहने, त्यसमा ट्रान्जेक्सनहरू ठिक ठिक रेकर्ड गरेको छ कि छैन, प्रिन्सिपल्सहरू, रुल्स एन्ड रेगुलेसन्सहरू ठिक ठिक एप्लाई गरेको छ कि छैन, एक्चुअल रियल ट्रान्जेक्सन रेकर्ड गरेको छ कि छैन, फेक ट्रान्जेक्सनहरू रेकर्ड त गरेको छ कि छैन र एसेट्स लाइबिलिटिजहरूको ठिक रेकर्ड राखिरहेको छ कि छैन, त्योहरू भेरिफाई गर्ने। त्यसपछि to assist the management in accounting and financial matter of organization. म्यानेजमेन्टलाई accounting र फाइनेन्सियल म्याटरमा एसिस्ट गर्ने, सजेसन दिने, इन्टर्नल अडिट गरेर सजेसन दिने, अर्गनाइजेसन यस्तो गरिरहेछ, यस्तो गर्नुपर्ने, यस्तो नगर्नुपर्ने भनेर। Next, to ensure the reliability in way of keeping accounting records. Accounting रेकर्ड्सहरू reliable वेमा मेन्टेन गर्ने। Then to prepare basis for final audit in books of accounts. Final अडिटको पनि बेसिस हुन्छ इन्टर्नल अडिट, यसको बेसिसमा पनि अडिटरले फाइनल अडिट कन्डक्ट गर्छ। यो भिडियोमा हामीले हेऱ्यौँ टाइप्स अफ अडिटको फर्स्ट टाइप इन्टर्नल अडिट र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ फाइनल अडिटको बारेमा। यो हो सेकेन्ड टाइप अफ अडिट।